लालने बहवो दोषास ताड्ने बहवो गुणा तस्मा शिष्यम च पुत्र लालयन्तु ताडे भनेको के त्यसको अर्थ भन्दाखेरि माया गर्नाले धेरै दोष हुन्छन्, पिट्नाले धेरै गुणहरू हुन्छन्, त्यसैले छोरा र चेला चेलीहरूलाई माया गर्नु हुँदैन, थप्पड दिनुपर्छ भन्छ यो संस्कृतको बाजेहरूले भने, मैले होइन। तर पञ्चवर्ष लालय 5 वर्षसम्म चाहिँ माया गर्नुपर्छ। त्यहाँ अब संस्कृत जान्ने गुरुजी हुनुहुन्छ नि भन्न जान सक्छु। पञ्चवर्षानी लालय 10 वर्षानी ताडाय भनेको 5 वर्षदेखि 10 वर्ष अथवा 15 वर्षसम्म चाहिँ पिट्नुपर्छ, ताडना दिनुपर्छ, भनेको मानेन भने पनि अलिअलि दिइहाल्नुपर्छ। वास्तवमा मलाई त्यो ठिकै पनि लाग्छ कि। प्राप्त षोडशे वर्षे पुत्र मित्र विवाह चरित, 16 वर्ष पुगेपछि छोरालाई विद्यार्थीलाई मित्र जस्तै व्यवहार गर्नुपर्छ।
आयोजक मित्र भाइहरू, हामीले योभन्दा अगाडि पनि 2045 को ब्याचबाट हामी सम्मानित भइसकेका थियौँ। त्यहाँदेखि नै यो एउटा सुरुवात आएको छ। यो अत्यन्तै राम्रो एउटा सुरुवात हो भन्ने हामीले देखेका छौँ। मैले त भनेको छु के भने हाम्रो सम्पत्ति भनेकै यही हो। मेची महाकाली जहाँ जाँदा पनि हामीले पढाएका भाइ बहिनीहरू सरले पढाएको थियो भनिदिनुहुन्छ, यो नै सम्पत्ति हो भनेर मैले भनेको छु। मलाई अहिले के लाग्यो भने झन् यो कार्यक्रममा आउँदा साँच्चै हाम्रो सम्पत्ति यही रहेछ, यो कहिल्यै ननासिने सम्पत्ति हो भन्ने लागेको छ र यो कार्यक्रमले अझै हामीलाई नजिक पुर्याउनेछ। मैले सरस्वती महावीरमा चाहिँ 34 सालदेखि 67 सालसम्म पढाएको हुँ। लगभग मैले त्यहाँको 8 कक्षा सुरु हुने ब्याचदेखि लिएर त्यहाँदेखि कहिलेकाहीँ अलि माथिल्लो कक्षामा पनि र पनि विशेष गरेर म निमावि तहको टिचर भएको हुनाले मैले कहिलेकाहीँ 10सम्म पनि पढाएँ सुरु सुरुमा। पछाडि पछाडि मैले 8सम्म चाहिँ के भने म म्याथ सामाजिक विषयहरू पढाउँदै आएको थिएँ र धेरै धेरै खुसी लागेको छ। यो कार्यक्रमले हामीलाई गदगद बनाएको छ। आयोजक भाइहरूले, रोहिणी भाइले यसलाई लिएर मेरो घरमै आउनुभएको थियो, उहाँले चाहिँ निमन्त्रणा गर्नुको लागि। तर यो जुन एउटा एकजनाले सुरुवात गर्नुपर्छ होइन, र ऋषि प्रपञ्च भाइले पनि अगाडिदेखि एउटा जुन के भने सञ्जालमा एउटा हाइलाइट गरेर ल्याउनु भएको थियो, त्यसमा हामी अत्यन्तै खुसी भएका छौँ। हाम्रो त कहिल्यै सकिँदैन, कुनै ब्याजमा पनि हाम्रो चाहिँ सकिँदैन। हाम्रा भाइहरू चाहिँ जुन ब्याजमा बोलाउँदा पनि हामी तयार छौँ र यो सम्पत्ति भने मैले सम्झाएको छु। धन्यवाद भाइहरूलाई, धेरै धेरै धन्यवाद। छोटो वक्तव्य यहीँ राख्छु।
आजको कार्यक्रमका सभापतिज्यू, संयोजक रोहिणी भाइ र यहाँ प्रमुख अतिथिज्यूहरू र सम्पूर्ण 40, 41, 42, 45 सम्मका सरस्वती माध्यमिक विद्यालयमा अध्ययन गरेर आफ्नो विभिन्न कर्मक्षेत्रलाई आधार बनाएर छरिएर बसेका भाइ बहिनीहरू सबैलाई आज म हामीलाई यस ठाउँमा बोलाएर सम्मान गर्नुभएकोमा आभार व्यक्त गर्दछु। धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने म 2028 सालदेखि सरस्वती माध्यमिक विद्यालयको नामाकरण त अलि अगाडि नै भए पनि मावि त हामीले नै पछि बनाएका हौँ र अहिले सरहरू यहाँ हुँदा पनि म आफूलाई के अलिक बुढो नै सम्झेँ, मै जेठो सम्झेको छु है। म 28 सालदेखि यस विद्यालयमा काम गरेको, तत्पश्चात हाम्रो दिनेश सर आउनुभएको, रमानन्द सर, हरि सर, त्यस्तै अब हाम्रो राजेन्द्र सर अनि र हजुर सिकेन्द्र सर, यसरी हामी त्यस विद्यालयमा रहेर काम गर्दै जाँदा मैले 2054 सालमा नै विद्यालय छोडेँ, ऐच्छिक अवकाश मैले लिएँ। डिग्री दिँदाखेरि हामीलाई कति हो कति ठुलो गर्व लाग्छ। हामीले धेरै सम्पत्ति होइन हामीले कमाउने, हामीलाई यति नै मर्यादा र मान हामीले पायो, हामीलाई पुगेको छ। उयो अघि एकजना भाइले भनेको थियो, हामीलाई अरू 5 वर्ष हाम्रो आयु बढ्ने जस्तो मलाई आज त्यति खुसी व्यक्त भएको छ यहाँहरूबाट भन्दै म मेरो परिचय, म दामोदर सिग्देल, सबैले जान्नुभएकै छ। मेरो रतुवामाई 8 कोइलडाँगी मेरो बसाइ हो भन्दै म अब विभिन्न समयमा अहिले के अरे समाजसेवामा लागेर काम गरेको कुरा पनि यहाँहरूसँग।
हाम्रो सावित्री सर, सावित्री तिमसेना,
आदरणीय मेरा सहकर्मी
हाम्रो नेपाली शिक्षक।
सरहरू सबै, मैले अहिले विद्यार्थी नै देखे पनि मेरो विद्यार्थीहरू नै आदरणीय भइसक्नु भएको छ। यसमा मलाई गर्व यस अर्थमा लागेको छ।
किनभने हामीले हिजो अस्ति यसो केटाकेटीलाई जिस्क्याएर गाली गरेर कक्षा जाओ भन्ने विद्यार्थीहरू अहिले हामी समान, हामीभन्दा माथिल्लो तहमा पुगेको देख्दाखेरि मलाई एक दिनको घटना सम्झना छ। हाम्रै स्कुलको विद्यार्थी रूपनारायण भट्टराई एक दिन आउनुभएछ। मैले त त्यति अल्मल्ले राम्रो चिनिनँ पनि। अनि सर मलाई चिन्नु भएन? होइन, मैले चिनिनँ कि मेरो पो गल्ती भयो कि भनेर उहाँलाई भन्दा म रूपनारायण भन्नुभयो। उहाँ रिटायर भएर आउनुभएको रहेछ, संयोगले भेट भयो भने। अब उहाँ रिटायर भएर आउनुभएको भने अहिले 3 वर्ष अगाडिको अहिले अझ प्रगति गरेको देख्न पाइयो। अघि दामोदर सरले भन्नुभयो होइन हाम्रो त यिनी हुन्, हाम्रो लगानी यही हो, हाम्रो पेसा यही हो, हाम्रो व्यवसाय यही हो भने जस्तै हाम्रो एक किसिमको लगानी हो, व्यवसाय। बाटामा देख्दाखेरि नमस्ते सर भन्दाखेरि हामीलाई गर्व लाग्छ, ओहो मेरो विद्यार्थी त यहाँ पनि आउनुभएछ। ती रूपनारायण जाँदाखेरि सेतै फुलिया मान्छे थिए, म त कहाँ विद्यार्थी भनेर नमस्कार सर भने होइन, मलाई सर भन्ने होइन, म विद्यार्थी हो भन्नु बडा भरे अचम्म राम्रो पनि लाग्यो, खुसी पनि लाग्यो, एकछिन बसेर जानुभयो भने यहाँ प्रेम पनि अहिले हुनुहुन्छ सिनियर सर आउनु न हौ कहिलेकाहीँ भनेर सिस्याउनुहुन्छ। त्यस्तै छ। त्यसो हुनाले सबैले हामीले राम्रो गर्दैछौँ। दुईजना मात्रै, त्यहाँ पनि गएँ दुईजना मात्रै, तपाईँहरू पनि दुईजना मात्रै भन्नुभयो, त्यस्तै छ दुईजना।
धन्यवाद आयोजक साथीहरू। आज हामीले चाहिँ के अरे यो पुनर्मिलन कार्यक्रम, रियुनियन फङ्सन, यसलाई म त उहीँ पहाडमै बस्छु, किनभने त्यहाँ मेरो लगानी छ, त्यहाँ मेरो ब्याज पनि छ लगानी गरेको। सबैले नमस्कार सर भन्छन्, यहाँ मलाई कसैले चिन्दैन भन्नुहुन्थ्यो इटरामा। आखिरमा उहाँ इटरै आएर बित्नुभयो, परमधाम हुनुभयो। त्यस्तो एउटा म आत्मबोध हुँदो रहेछ क्या त्यस्तो। त्यसले गर्दाखेरि एउटा म सानो किस्सा भन्छु। हिजो अस्ति भर्खरै यो म इटराको त्यो गाविस भन्थ्यौँ पहिले पहिले, अहिले त्यहाँ सर्वेश्वर शिव मन्दिर छ, त्यहाँ सँगसँगै स्थापना भएको त्यो गाविस स्थापना हुँदादेखि चाहिँ त्यसको अध्यक्ष छु म। र त्यो मन्दिर नवीकरण गर्ने सिलसिलामा म जिल्ला प्रशासनमा जानुपर्छ। एकजना भाइ छ गएको त्यहाँ, अनि म गएर यसो उभिएँ, अनि उहाँले यसो हेरेर मलाई हेरेर मैले चिन्नु भएन, अनि तर अल्मलिनु भयो उहाँ। अनि मैले नमस्कार, म हरिप्रसाद लुइटेल इटराबाट आएको, यहाँ मेरो सानो काम छ र भने, ए सर नमस्कार भनेर अनि उहाँले फेरि नमस्कार गर्नुभयो। अनि हाम्रो त्यहाँ स्कुलको गन्थनहरू भए होइन, भने त्यस्तो पनि हुँदो रहेछ क्या। अब उहाँहरूलाई पनि अब कता कता धेरै वर्ष भयो छोडेको, धेरै उन्नति होस्, हामी यही कामना गर्दछौँ र भन्दै म आफ्ना दुई शब्द यहीँ राख्छु। धन्यवाद।
कार्यक्रमका संयोजक मेरो भतिजो बहिनीहरू, प्रमुख अतिथिज्यू, हाम्रो हेड सर नै भनौँ न, हेड सर नै अहिलेसम्म भनिरहेको छु। सबभन्दा पहिले यो कार्यक्रमहरू जुन गर्दै हुनुहुन्छ तपाईँहरू, एउटा स्कुलमा हामीलाई 2-4 महिना पहिले बोलाएर ऋषिजीले गर्नुभयो, सम्मान गर्नुभयो र त्यहाँ पनि केही रिन्यू भयो। हाम्रा भाइ बहिनीहरू पढाएका भाइ बहिनीहरूसँग यसो चिनजान भेटघाट भयो। सहीमा भन्ने हो भने अब साल बितिसक्यो, 10 साल बितिसक्यो, 15 साल बितिसक्यो, तर भाइ बहिनीहरूसँग यसरी रिन्यू भएको थिएन। आज रिन्यू भयो। धेरैलाई त हामीले चिन्यौँ, नाम नभए पनि थरले चिन्यौँ, थरले नभए पनि नामले र ठाउँले पनि हामीले चिन्यौँ। कसैलाई भन्यो ल यो कट्नु हो, कसैलाई ल सानो इटहरा, कसैलाई के अरे लक्ष्मी चोक, यसरी मतलब के अरे मैले त्यसरी चाहिँ पनि मैले चिनेँ। दानबहादुरलाई डिके डिके भन्थ्यो है, के को डिके, दानबहादुर हो भनेर मलाई लागिहाल्यो। अब यसरी छोटो छोटो नाम राखेर अब कुरा गर्छन् भन्यौँ, खुसी लाग्यो यस्तो कामहरू। सबभन्दा पहिला के भने हामीलाई खुसी केमा लाग्छ भने तपाईँहरूले आफ्नो आफ्नो परिचय दिनुभयो र परिचयमा भन्नुभयो म यो गर्दैछु, म यहाँ पुगेको छु, म त्यहाँ पुगेको छु भनेर यसमा चाहिँ हामीलाई धेरै गर्व लाग्छ। र हाम्रो सोमराज थापा भाइ हुँदाखेरि पढाएको भाइ हो, किनभने धेरै लामो ग्याप भयो, 20-25 वर्षको ग्यापमा इटहरा पुग्यो। ठुलो ठाउँबाट 31 सालमा जङ्गल थियो, कहिलेकाहीँ घोरगधा पनि आउँथ्यो त्यहाँ। र त्यहाँ मलाई कस्तो लाग्यो भने यहाँ बसौँ कि नबसौँ जस्तो लाग्यो। विद्यार्थीहरू यति यति थिए, दामोदर सर हुनुहुन्थ्यो, नीति सर हुनुहुन्थ्यो, मेरो दाइ 31 साल, म 31 सालमा त्यहाँ आएको हुँ। र विद्यार्थी सानसानो कोठाहरू थियो, यहाँ मन लाग्दैन मलाई। अब जनकपुरबाट आएको मान्छे अब त्यो जङ्गलमा कसरी मतलब बस्नु जस्तो मलाई लाग्यो। अब बिस्तारै बस्दै बस्दै जाँदाखेरि अब पढाउँदै लाँदाखेरि एक दुई सालमा त त्यहाँ यति धेरै विद्यार्थीको भिड भयो, 1800सम्म विद्यार्थी हामीले पढायौँ त्यहाँ। 30 जना विद्यार्थी के अरे शिक्षकहरू पनि हामीले मतलब के अरे एक ठाउँ बसेर पढायौँ। यसरी मतलब के अरे त्यो ठाउँ त्यसरी भयो। र त्यो अहिले त धेरै राम्रो भइसक्यो, तर अहिले त त्यति मैले राम्रो स्थिति देखिनँ, अहिले दयनीय अवस्था छ। जति टिचरहरू हामी हुन्थ्यौँ नि त्यति अहिले विद्यार्थीहरू छन् त्यहाँनिर। अब के भएको त्यो भन्न सकिँदैन। त्यो प्राइभेट स्कुलहरूले गर्दा हो कि केले गर्दा हो, अहिले चाहिँ त्यहाँको त्यति राम्रो मैले स्थिति देखिनँ, दुःख लाग्यो। र म दिनेश शाह, पहिला घर मेरो जनकपुर जन्मस्थान, अनि त्यस पछाडि यहाँ दुबीमा बसेका थिएँ। अहिले के अरे विराटनगर वार्ड नम्बर 5मा मेरो बसोबास छ। भाइहरू कोही विराटनगरमा हुनुहुन्छ आउनुहोस्, त्यहाँ चाँदनी चोक भन्छ, त्यहाँ म बस्दैछु। धन्यवाद।
मित्र मिलन कार्यक्रमका संयोजक भाइ रोहिणी रमन, प्रमुख अतिथि हेड सर टिकेन्द्र बहादुरजी र साथै सँगै हामी काम गऱ्यौँ, पढायौँ र सँगै गर्नुभयो, यसरी गर्नुभयो भनेर त्यो वास्तवमा के हो भनेदेखि हामीलाई एउटा खुसी के लाग्यो भने जस्तै कि उखुलाई पेलेर विभिन्न किसिमका सामान तयार गरी जस्तै गुड बनाइन्छ, गुडलाई पनि अझ त्यसलाई तताएर पेलेर चिनी बनाइन्छ, चिनीबाट मिश्री बनाइन्छ। हो, यस्तै मैले चाहिँ के अनुभव गरेँ भनेदेखि हामीले चाहिँ उखुबाट पेलेर गुड मात्रै होइन मिश्रीसम्म बनाएका रहेछौँ भन्ने कुरा आज चाहिँ हामीलाई अनुभव भयो। किनभने कोही कहाँ कहाँ गुरु गुड नै हामी रह्यौँ, तर हामीले पेलेका, हामीले बनाएका भाइ बहिनीहरू कहाँ कहाँ पुगिसके, के अरे के के भइसके, के के भइसके, कति रिटायर के के भएर आठौँ तह पुग्यो अरे, कति के के भए, हाम्रा तुलसी भाइले चाहिँ के के भयो भनेर भने कति खुसी लाग्यो है। र अर्को कुरो हामी कहिलेकाहीँ पढाउँदाखेरि के भन्थ्यौँ भनेदेखि त्यतिखेर होइन, हामी त एउटा माझी हौँ, यसो तार्ने काम मात्रै गर्छौँ, अनि भाइहरू बहिनीहरू हामी माझी हौँ, हामी तिमीहरूलाई तार्ने काम गर्छौँ, तिमीहरू कहाँ कहाँ जान्छौ, तिमीहरू एउटा राई हौ, कहाँ कहाँ पुग्छौ पुग्छौ। तर आज चाहिँ हामीले तार्ने काम होइन, जसरी कि एउटा माझीले राम लक्ष्मण सीतालाई तारेर वनवास पठाएका थिए, तर त्यो माझी पनि तरेका थिए। त्यस्तै आज हामीले के अनुभव गर्यौँ भनेदेखि जुन भाइहरूले मिस्त्री भएर गए तिनीहरू मात्रै तरे होइन, हाम्रो पनि नाम उच्चा गरे, हाम्रो पनि नामलाई चाहिँ जागर गरे, हामी पनि तर्यौँ है। र अहिले चाहिँ पहिलेदेखि चाहिँ पुरानै ठाउँ हो, विराटनगर 18 बुद्धनगर भन्छन्, त्यही ठाउँमा आएको छु अहिले। इटारामा चाहिँ पहिले सुरु सुरुका मभन्दा अगाडिका साथी एकजना मात्रै हुनुहुन्छ, दामोदर सर हुनुहुन्छ। त्यतिखेर म जाँदाखेरि 4जना हुनुहुन्थ्यो, नीति सर हुनुहुन्थ्यो, चन्द्र गुरागाई सर हुनुहुन्थ्यो, दुईजना त बितिसक्नुभयो, एकजना म्याडम सीता म्याडम हुनुहुन्छ, उहाँ कहाँ झापातिर हुनुहुन्छ, अर्को दामोदर सर। त्यति पाँचौँमा म पुगेको थिएँ त्यहाँ, मभन्दा 1 महिना 10 दिन पछाडि चाहिँ दिनेश सर पुग्नुभयो। अनि म 31 साल वैशाख 1 गते नै देखि स्कुलमा त्यहाँ हाजिर भएँ। उहाँ चाहिँ जेठ 10 गते हाजिर हुनुभयो र त्यहाँदेखि 57 सालसम्म चाहिँ म त्यहाँ बसेँ। त्यस पछाडि यस्तै बिरामीको कारणले गर्दा बझारेतिर गएँ। रिटायर भएर म त्यहाँ घरमै बसेको छु। मेरो चाहिँ परिचय यति नै हो। धन्यवाद। यस्ता कार्यक्रमहरू चाहिँ निरन्तरता दिँदै जानु, यही चाहिँ हाम्रो शुभकामना छ है। ल, धन्यवाद।
संयोजन गर्ने संयोजक विद्यार्थी भाइ बहिनीहरू, मैले 36 सालदेखि 71 सालसम्म सरस्वती माध्यमिक विद्यालयमा टिचिङ गरेँ। त्यो अवधिमा म रिटायर हुनुभन्दा अगाडि नै सबै साथीहरू रिटायर भइसक्नु भएको थियो। मसँग काम गर्ने मेरा सहकर्मी साथीहरू, जसलाई आज भाइ बहिनीहरूले सम्मान गर्नुभएको छ, सम्मानित आदरणीय मेरा शिक्षक मित्रहरू र आजको यो कार्यक्रममा उपस्थित हुनुहुने 40 सालदेखि 45 सालसम्मका विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त म हामी बुढा गुरुहरूलाई सम्झेर आज बोलाउनु भयो, बोलाएर सम्मान गर्नुभयो। जे भए पनि अघि रमानन्द सरले भनिसक्नु भएको छ, तपाईँहरू हाम्रो लागि गुड, चिनी, मिस्त्री तीन क्याटेगोरी उहाँले छुट्याउनु भएको छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले हामीलाई गल्फन ओढाएर सम्मान गर्नुभयो। यो गल्फनले सधैँभरि गल्फन समाउँदाखेरि 40देखि 45सम्मको हाम्रा विद्यार्थीहरूको याद आउनेछ। र म के आशीर्वाद दिन चाहन्छु भने, जसरी हामीहरूलाई गल्फन ओढाएर न्यानो हामीलाई बनाइदिनु भयो, त्यसरी नै हाम्रो शिक्षाले, हाम्रो आरतीले, हाम्रो पथ प्रदर्शनले यहाँहरूलाई न्यानो पनि राखोस्, सधैँ सधैँ न्यानो पनि राखोस्, चिसो कठाङ्ग्रिन नदियोस् भन्ने म आशीर्वाद दिन चाहन्छु। दोस्रो, हामीलाई उच्च टोपी ओढाएर सम्मान गर्नुभएको छ। म यहाँहरूलाई के आशीर्वाद दिन चाहन्छु भने, हाम्रो शिक्षकको तर्फबाट सरस्वती माध्यमिक विद्यालयको नाम, यस विद्यालयका शिक्षकहरूको नाम, अभिभावकहरूको नाम र सम्पूर्ण तमाम विद्यार्थीहरूको नाम टोपी उच्च भए झैँ सधैँभरि उच्च राख्ने सफलता यहाँहरूलाई मिलोस्, उच्च राख्ने कामना म प्रदान गर्न चाहन्छु। अब तेस्रो पुरस्कार दिनुभएको छ पुस्तक ज्ञानको भण्डार। यसले जब हामी यो पुस्तक समाउँछौँ, यहाँभित्रका कुराहरू पढ्छौँ, पढ्दाखेरि त्यहाँ भएका कुराहरूले हाम्रा विद्यार्थीहरूको भावनासँग, तपाईँहरूको भावनासँग, तपाईँहरूको मनमस्तिष्कसँग, तपाईँहरूको आचरणसँग, तपाईँहरूको विचारसँग धेरै कुराहरू मिल्न जाने हामी पाउँछौँ। र यो ज्ञानको जुन मूर्ति छ, ज्ञानको जुन पोको छ, त्यो ज्ञानको पोको हामीहरूलाई दिनुभएको छ र यसबाट विभिन्न सद्गुणहरू हामी ग्रहण गर्न सक्नेछौँ। र म के आशीर्वाद दिन चाहन्छु भने, हाम्रा भाइ बहिनीहरूले, हाम्रा विद्यार्थीहरूले हामी गुरुहरूबाट जुन सद्गुण प्राप्त गर्नुभएको छ, त्यो सद्गुणलाई सधैँभरि अगाडि बढाउनुहोस्, यो पुस्तक जस्तै त्यसलाई एउटा कीर्तिमान बनाउनुहोस् भन्ने म कामना गर्न चाहन्छु। र आजको यो कार्यक्रमबाट मैले एक दुईवटा कुराको अनुभव गरेको छु।
यहाँ हामी 40 सालदेखि 45 सम्मका भाइ बहिनीहरू भेला भएका छौँ। यसले मलाई त्यो 40-45 को इटहराको अवस्थामा पुर्याएको छ। त्यतिखेर हामी एउटा एनर्जेटिक व्यक्ति थियौँ, उत्साहित व्यक्ति थियौँ, जोस थियो, जागर थियो, हामी युवा थियौँ। त्यो युवा अवस्थाको स्मरणलाई त्यहाँ पुर्याएको छ। र त्यतिखेरका भाइ बहिनीहरूको अनुहार, त्यतिखेरको भाइ बहिनीहरूलाई हामीले गाली गरेको अघि कुटेको कुरो पनि आएको छ। अब त्यो कुटेको कुरोमा के हो भन्दाखेरि अब हुन त म लिम्बूको छोरो, अब उहिले एसएलसीसम्म पढ्दाखेरि अब संस्कृत पढ्नु पर्थ्यो क्या, प्रारम्भिक संस्कृत भनेर भन्थ्यो, 50 अङ्कको पढ्नु पर्थ्यो। र त्यसमा हामीले पढ्दाखेरि एउटा पढाएको थियो क्या, लालने बहवो दोषास ताड्ने बहवो गुणा तस्मा शिष्यम च पुत्र लालयन तु ताडयत। भनेको के त्यसको अर्थ भन्दाखेरि माया गर्नाले धेरै दोष हुन्छन्, पिट्नाले धेरै गुणहरू हुन्छन्, त्यसैले छोरा र चेला चेलीहरूलाई माया गर्नु हुँदैन, थप्पड दिनुपर्छ भन्छ यो संस्कृतको बाजेहरूले भने, मैले होइन। तर पञ्चवर्षाणि लालयत, 5 वर्षसम्म चाहिँ माया गर्नुपर्छ। त्यहाँ अब संस्कृत जान्ने गुरुजी हुनुहुन्छ नि, फेरि भन्न जान सक्छु। पञ्चवर्षाणि लालयत 10 वर्षाणि ताडयत भनेको 5 वर्षदेखि 10 वर्ष अथवा 15 वर्षसम्म चाहिँ पिट्नुपर्छ, ताडना दिनुपर्छ भनेको मानेन भने पनि अलिअलि दिइहाल्नुपर्छ। वास्तवमा मलाई त्यो ठिकै पनि लाग्छ कि। प्राप्त षोडशे वर्षे पुत्र मित्रमेवाचरेत, 16 वर्ष पुगेपछि छोरालाई विद्यार्थीलाई मित्र जस्तै व्यवहार गर्नुपर्छ भन्ने कुरा छ। त्योसँग अलिअलि हुर्किएको हुनाले अब विद्यार्थीहरूलाई कहिलेकाहीँ ताडना पनि दिने काम गरियो। अब त्यो चाहिँ के हो भन्दाखेरि हामीले त्यो अघि नै कुरा आएको छ, त्यो पेलेको हो, खुदो निकाल्नलाई पेलेको हो, चिनी बनाउनलाई पेलेको हो, मिस्त्री बनाउनलाई पेलेको हो। त्यसमा अब भाइ बहिनीहरूले अन्यथा सोच्नु भएको छैन। अब सरको यही पेलाइले गर्दाखेरि हामी यतिको भएका छौँ भन्ने कुरो उठाउनु भएको छ, त्यो एकदम जायज कुरो छ। र अर्को अनुभव मैले के गरेँ भने आज 40 45 सालका विद्यार्थी भाइ बहिनीहरू यहाँ भेला हुँदाखेरि अब धेरै विद्यार्थी भाइ बहिनीहरू रिटायर भइसक्नु भएको पाएँ। अब हामीले पढाएको विद्यार्थी त रिटायर भइसक्नु भएछ भने हामी त महारिटायरवाला पो भएछौँ हामी बुढाहरू जस्तो पनि लाग्यो। तर अब के हो भन्दाखेरि खुसी पनि लाग्यो, किनभने हामीले पढाएका विद्यार्थी भाइ बहिनीहरू कमसेकम रिटायर हुनुभयो, निवृत्त जीवन बिताउन सक्ने त हुनुभएछ भन्ने कुरो लाग्यो। र हामीले पढ्नुभयो, उहाँ आइपुग्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हाम्रा चेलाहरू, हाम्रा विद्यार्थीहरू सांसद भएको, मन्त्री भएको, होइन प्रशासक भएको पाउँदाखेरि हामीहरूलाई पनि छाती गर्वले छाती खोलेर आउँछ। र धेरै भाइ बहिनीहरू म देखिरहेको छु। अब कोही मेरै पिठो धेरैले समाउनु भएको छ, यहाँ मेरो पिठो समाउने नै दुई तिनजना कतिजना हुनुहुन्छ। हेड सरले पढाएको हेड सरै हुनुहुन्छ, हाम्रो घिम्रे भाइ हुनुहुन्छ, हाम्रो जित सर हुनुहुन्छ, अरू यहाँ को को थुप्रै सरहरू हुनुहुन्छ। जे होस्, मलाई के लाग्छ भने हाम्रा विद्यार्थीहरूले गरी खानुभएको छ, विद्यालयको नाम रोशनी गर्नुभएको छ, इटहराको नाम रोशनी गर्नुभएको छ र हामी शिक्षकहरूको नाम पनि रोशनी गर्नुभएको छ। यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यो कार्यक्रम सञ्चालन गर्ने क्रममा अस्ति शनिबार यस्तो साहित्य परेछ कि मलाई दुईतिर निम्तो थियो। 45 साले भाइ बहिनीहरूले पनि निम्तो गर्नुभएको थियो, भरे मात्रै हो कि फेर आउँदाखेरि अब सांसदज्यूसँग म थिएँ। र अर्को 49 साले भाइ बहिनीहरूको पनि कार्यक्रम थियो बेलबारीमा, त्यहाँ पनि भ्याउन पुगेँ। र 39 साले भाइ बहिनीहरूको एउटा परिपाटी चाहिँ मलाई राम्रो लाग्यो क्या। उहाँहरूले के गर्नुभयो भने त्यहीँ नै बसेर आगामी साल कहिले यो कार्यक्रम मनाउने भनेर डिसाइड गर्नुभयो। अब त्यसको अनुसरण गर्नुहुन्छ कि मेरो आग्रहसम्म है। र अर्को कुरो के छ भन्दाखेरि यो कार्यक्रम जुन शिक्षकहरूलाई भेला गरेर सम्मान गर्ने, उहिलेका साथीहरू भेला भएर यसो गाउने खाने वनभोज गर्ने रमाइलो गर्ने कार्यक्रमको प्रारम्भ हाम्रो भन्नै पर्छ 45 साले भाइ बहिनीहरूले गर्नुभएको। र 45 साले भाइ बहिनीहरू जो कोभिडको महामारीको बेला थियो त्यतिखेर पनि यो ऋषि भाइ हाम्रो गोपी भाइहरूले मलाई फोन गर्नुभयो, सर आज कता हुनुहुन्छ? म घरै छु हौ। चौथो साल 4 वर्ष अगाडि गर्नुभयो, दोस्रो सालमा लखन सरलाई गर्नुभयो, तेस्रो सालमा यहाँ सरहरूलाई गर्नुभयो, तेस्रो साल चौथो सालमा गर्नुभयो, 4 साल उहाँले गरिसक्नुभएको छ। र यो कामको प्रारम्भ गर्ने सायद मलाई लाग्छ मोरङको पूर्वी क्षेत्रमा यो कार्यक्रमको प्रारम्भ गर्ने नै सरस्वती माविका 45 सालका विद्यार्थी भाइ बहिनीहरू हुन्, जसले यो पढाउँदाखेरि शिक्षामा आउँछ नि स्टिमुलसको काम गर्नुभएको छ। त्यसको लागि म 45 साले भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी बोलाउनु भयो, बोलाएर यो भनौँ न अब 40 भनेको कति भयो, झन् 41 वर्ष भएछ, 35 वर्ष अगाडिको जुन परिचय थियो त्यो परिचयलाई फेरि पुनर्ताजगी गर्न पाइयो। यसको लागि आयोजक भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो गन्थन यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, धन्यवाद भाइ बहिनीहरू।